हजुर।
बिहान कहाँ हिँडेको फेरि? फेरि उनीहरू जाँगा चलायो भने यसो गइरहेको हुन्छ।
हजुर।
पुलिसले रोकेको हो?
अँ।
कहाँ हिँड्नु भएको थियो र?
म यहाँ सर एनएसएससी आइटिएमबाट त्यो पैसा निकाल्न।
ए, अनि के पास सास थियो कि थिएन गाडीको बाइकको?
पास थिएन सर, मसँग लाइसेन्स त्यो छ। म अहिले जस्टै साथीले पठाएको थियो कि पैसा, अनि त्यही म यहीँबाट निकाल्न गएको कि यहाँ चोकमा छ नि, अनि त्यहीँ भनेको, अनि भन्नुभयो यहाँ रोक्नको लागि।
ए, अनि कति बेरदेखि रोकिरहनु भएको थियो?
आधी घन्टा जति।
आधी घन्टादेखि। अब कति बेर लाग्छ अरे यहाँ?
खै थाहा भएन
अनि तपाईँलाई यो दिउँसो निस्किनु हुँदैन भन्ने थाहा छैन?
सर। थाहा थियो अब सर, पैसा पढाउनु स्टुडेन्ट हो,
पैसा त अनि बिहान बेलुका बिहान अलि लुज गरेर बिहान निस्केर निकाले हुन्छ नि।
बिहानसम्म पैसा आएको थिएन कि। अहिले जस्टै हेर्नु न, अहिले जस्टै म्यासेज हेर्नु न तपाईँ, अहिले जस्टै पैसा आएको थियो कि मेरो एक घन्टा भएको छ। हेर्नु
अनि उहाँलाई पनि त अब तपाईँहरूलाई सुरक्षा दिइराख्नु पर्छ।
त्यसलाई अनि पैसा निकाल्न पनि बिहानको टाइम अहिले खुल्ला गरिदिएको छ।
दाइ के हो नाम भन।
मेरो
तिमीले हेर भाइ, पहिला तरकारी लिन जाने भन्यौ, त्यसपछि मैले रोके हो।
सर हेर्नु, सर हेर्नु तपाईँ।
यहाँ अब पहिला मेरो कुरा सुन्न देऊ। पहिला तिमीले कहाँ हिँड्ने भाइ भने हामीले रोक्दाखेरि म तरकारी किन हिँडेँ भन्यौ। हामीले भन्यो 10 बजेपछि तरकारी पसलहरू मेडिकल बाहेक केही पनि खुल्दैन हामीले भन्यौँ। अब एकछिनपछि तिमीले अब म्यासेज पठाउन लायौ कि अब आयो होला, मैले माने। म त्यसमा ए बाबा यहाँ सुन न, म त्यसमा होइन म भन्दिनँ होइन, हामी पनि बुझ्ने मान्छे हो, तिमी म र तिमीमा केही फरक छैन होइन।
354को छ दाइ।
मलाई यो सर यो म जागिर खाएँ, म यो लाएर यसो अलिकति ऊ भने मात्रै हो, त्यसमा अरू केही पनि छैन क्या।
ल सर, मैले अब म सरी त्यस्तो ल सर सरी भन्दैछु नि त।
अलिकति बुझ्ने कुरा गर। तिमीले पहिले म पैसा लिने हिँडे अङ्कल अथवा सर दाई जे भने भए पनि म छोडिदिन्थेँ, हामीले रोकेको छैन क्या।
ल सर म सरी भन्दैछु नि त, म सरी भन्दैछु। ल सर,
त्यसरी तिमी अहिले एक घन्टादेखि बसेको म्यासेज देखाउनु पर्ने जरुरी छैन।
ल sir, sorry sir, sorry sir, sorry.
हेर एकछिन पख, म पैसा लिन जान्छु दाई, म यस्तो भने भए त पैसा लिन पनि पाइयो, त्यही पनि पैसा भनेको बिहान यसो।
सरकारले कोरोनासँग सम्बन्धित स्वास्थ्य सामग्री आयातमा दिइँदै आएको भन्सार महसुल छुटको सुविधा लम्ब्याउने निर्णय गरेको छ। यस्तो छुट सुविधा अबको जेठ 14 गतेसम्म कायम हुने अर्थ मन्त्रालयले जनाएको छ। व्यावसायिक प्रयोजनमा ल्याइने सर्जिकल मास्क पन्जामा दिइँदै आएको भन्सार महसुल पनि सोही समयसम्मका लागि छुट पाइनेछ। तर व्यापारिक प्रयोजनका लागि ल्याइएका त्यस्ता स्वास्थ्य सामग्री अत्याधिक नाफा राखेर बिक्री वितरण गर्न भने नपाइने भएको छ। जेठ 14 गतेसम्म भन्सार बिन्दुमा आइपुग्ने स्वास्थ्य सामग्रीमा मात्रै छुटको प्रावधान लागू हुने अर्थ मन्त्रालयले जनाएको छ। सरकारले बिहिबार सार्वजनिक गरेको दोस्रो चरणको राहत प्याकेज अन्तर्गत यस्तो सहुलियत घोषणा गरेको हो। त्यस्तै सेनिटाइजर बनाउने प्रयोजनका लागि स्वास्थ्य सेवा विभागको सिफारिसमा स्वदेशी औषधि उद्योगले स्वदेशी औषधिसँग इथानोल किन्दा लाग्ने अन्तशुल्क पूर्ण रूपमा मिनाहा हुने जनाएको छ। उद्योगी व्यवसायीले आयात निर्यात गर्दा कन्टेनर तथा ट्रकमा लाग्ने डिटेन्सन शुल्क पनि मिनाहा गर्ने निर्णय सरकारले गरेको छ। भन्सार मूल्याङ्कन पुनरावलोकनको समय अवधि लकडाउन सकिएको मितिले 15 दिन पछिसम्म कायम रहने निर्णय भएको छ। सरकारले चैत महिनामा असङ्गठित श्रमिकहरूले तिर्नुपर्ने घर भाडा मिनाहा गर्न आग्रह गरेको थियो। सो अनुसार घर भाडा मिनाहा भए नभएको अनुगमन स्थानीय तहबाट हुने मन्त्री परिषदले निर्णय गरेको छ। परिषदको 14 वैशाखको निर्णय अनुसार चैत्र महिनाको घर भाडा मिनाहा गर्न घरबेटीलाई आग्रह गरिएको थियो। त्यसको कार्यान्वयन भए नभएको अनुगमन स्थानीय तहबाट गर्ने मन्त्रिपरिषदले निर्णय गरेको हो। सम्बन्धित घरधनीले लकडाउनका कारण रोजगारी वा काम गुमाएका असङ्गठित बाहेकका अन्य श्रमिकहरूसँग लकडाउन अवधिभर घर भाडा माग नगर्ने र निजहरूले आम्दानी गरे पश्चात घरबहाल रकम भुक्तानी गर्न पाउने सुविधा प्रदान गर्ने निर्णय समेत गरेको छ। घरभाडा छुट गरेका घर मालिकलाई सो महिनाको घरबहाल कर र त्यसबाट हुने आयकर छुट गर्ने निर्णय यसअघि नै सरकारले गरिसकेको थियो। सरकारले कोरोनाका कारण आर्थिक क्षेत्रमा पर्न गएको असर न्यूनीकरण गर्न थप आर्थिक प्याकेज ल्याएको छ। यसअघि व्यावसायिक कर्जामा 2% ब्याज छुटसहित कर्जा भुक्तानीको समयावधि लम्ब्याउँदै राहत प्याकेज ल्याएको सरकारले पछिल्लो समय व्यावसायिक करको तिर्ने समय थप गरेको छ। यसअघि अर्थ मन्त्रालयले मन्त्रिपरिषदलाई कर तिर्ने समय थप गर्न प्रस्ताव गरेकोमा बिहिबार मन्त्रिपरिषदले उक्त प्रस्ताव सदर गर्दै कर तिर्ने समय थप गरेको जानकारी गराएको हो। मन्त्रिपरिषदको निर्णयले मूल्य अभिवृद्धि कर फागुन र चैत महिनाको मासिक, माघ महिनाको द्विमासिक र दोस्रो चैत्र मासिकको कर दाखिला जेठ 25 गतेसम्म गर्न सकिने व्यवस्था गरेको छ। यस्तै कर फिर्ताको निवेदन दिने अवधि समाप्त भएमा जेठ 25 गतेसम्म त्यस्तो निवेदन दिन सकिने व्यवस्था समेत मन्त्रिपरिषदले गरेको छ। यसमा फागुन चैत महिनाको अग्रिम करकटी र अग्रिम कर असुलीको विवरण बुझाउने समय पनि जेठ 25 गतेसम्मलाई तोकिएको छ। यसअघिको निर्णयले वैशाख 25 गतेसम्म कर तिर्ने समय थप गरिएको थियो। सोही मितिसम्म लकडाउन थपिएपछि समय थप गर्न प्रस्ताव गरिएको थियो। सोही प्रस्तावमाथि छलफल गर्दै मन्त्रिपरिषदले कर तिर्ने अवधि जेठ 25 गतेसम्म थप्न सकिने निर्णय गरेको छ। काठमाडौँ जिल्ला अदालतको आदेशमा 25,50,000 रुपैयाँ धरौटी बुझाएर छुटे लगत्तै प्रहरीले व्यवसायी सुलभ अग्रवाललाई पुनः पक्राउ गरेको छ। उनीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा पनि अनुसन्धान गर्नुपर्ने भएकाले पक्राउ गरिएको महानगरीय प्रहरी परिसरका प्रवक्ता डीएसपी भूपेन्द्र बोगटीले जानकारी दिनुभएको छ। अग्रवाललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि पठाइने बताइएको छ। उनी गत चैत्र 25 गते कालोबजारी गरेको आरोपमा पक्राउ परेका थिए। 3000 पर्ने थर्मल गनलाई 15,000 रुपियाँमा बिक्री गर्न लागेका बेला प्रहरीले उनलाई पक्राउ गरेको थियो। अग्रवाल शङ्कर ग्रुपका अध्यक्ष एवं जगदम्बा स्टिल्स र सिमेन्टका सञ्चालक पनि हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ब्रजेश प्याकुरेलको इजलासले अग्रवाललाई 25,50,000 रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। हालसम्म कुल संक्रमित भएका व्यक्तिहरूको संख्या 57 छ, जसमध्ये 16 जना निको भई घर फर्केका हुनुहुन्छ भने हाल धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 8 जना र विराटनगरमा 31 जना गरी 41 जनाको उपचार भइरहेको छ। उपचारमा रहनुभएका सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। केही अनुरोध गर्न चाहन्छु। कोभिड-19 को लक्षण देखिएका वा क्वारेन्टाइनमा बसेका आमाहरूले स्तनपान गराउन सुरक्षित कतिको हुन्छ भन्ने प्रश्नहरू सोध्नु भएको छ। त्यसको लागि ज्वरो, खोकी र सास फेर्न कठिनाई भएका समस्याहरू भएका महिला वा क्वारेन्टाइनमा बस्नुभएका कतिपय महिलाहरूले स्तनपान पनि गराइराख्नु भएको होला। उहाँहरूलाई स्तनपान गराउनु पर्ने अवस्थामा हुनुहुन्छ होला। यसरी स्तनपान गराउँदा कोभिड-19 सर्छ कि भन्ने शङ्का लागेको पनि हुनसक्छ। यस विषयमा जन्मदेखि 6 महिनासम्म शिशुलाई पूर्ण स्तनपान र कम्तीमा 2 वर्षसम्म पूरक आहारको साथसाथै स्तनपान गराउने भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। हामीले विभिन्न सञ्चार माध्यमबाट यो जानकारी गराइरहेकै छौँ। अध्ययनहरूले हालसम्म स्तनपानबाट कोरोना भाइरस सरेको देखाएको छैन। त्यसैले स्तनपानलाई निरन्तरता दिनु सुरक्षित नै हुन्छ। भाइरसको सङ्क्रमणबाट जोगिनका लागि केही सावधानी भने अपनाउनु पर्ने हुन्छ। लक्षण देखिएका वा क्वारेन्टाइनमा बसेका आमाहरूले स्तनपान गराउँदा र बालबालिकासँग नजिक हुँदा मास्क लगाउने, बालबालिकाको सम्पर्कमा आउनुभन्दा अगाडि वा पछाडि हात धुने, 20 मिनटसम्म मिची मिची साबुन पानीले हात धुने, आमा निकै नै अस्वस्थ भएको अवस्थामा उहाँको दुध निकालेर सफा कप वा चम्चाले शिशुलाई पनि खुवाउन सकिन्छ। विस्तृत जानकारी यहाँहरूले नजिकको स्वास्थ्य संस्थाबाट वा हाम्रा कल सेन्टर 1133 र 1115मा फोन गरेर पनि प्राप्त गर्न सक्नुहुन्छ। भाइरसबाट जोगिनका लागि अन्य हामीले प्रसारण गरेका, बेला बेलामा प्रसारण गर्ने गरेका सरसफाइका उपायहरू पनि निरन्तर अपनाउनु पर्ने नै हुन्छ। यो जानकारीको लागि मैले यति भने।
अर्को एउटा विषय छ जो हाल दादुराको प्रकोप विभिन्न जिल्लाहरूमा फैलिएको सन्दर्भ छ। कतिपय स्थानीय तहहरूमा, जिल्लाहरूमा यो अवरुद्ध भएको समाचारहरू हामीले प्राप्त गरेका छौँ भने कतिपय पालिकाहरूले सुरु गरेको खबर पनि हामीलाई दिनुभएको छ। यो सन्दर्भमा हालै कति जिल्लाहरूमा फैलिएको छ, यसको कस्तो स्थिति छ, खोपको सामग्रीहरूको पर्याप्तता के छ, खोप क्लिनिकहरू र खोप दिने स्थानहरूमा सञ्चालन गर्ने खोपको विधि कस्तो छ, सेवा लिन आउँदा हामीले अपनाउनु पर्ने सावधानीहरू के के हुन्, यो विषयमा प्रश्न पार्नको निम्ति मैले स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर झलक गौतमलाई निम्ताएको छु। उहाँलाई यो विषयमा केही कुराहरू भनिदिन अनुरोध गर्दै म बिदा हुन्छु।
नमस्कार। हालसालै यो दादुरा प्रकोपको सम्बन्धमा धेरै समाचारहरू मिडियाहरूमा, सञ्चार माध्यमहरूमा आइरहेका छन् र नियमित खोप सेवाको बारेमा धेरै प्रश्नहरू हामीलाई आएका छन्। त्यसको बारेमा म संक्षिप्त जानकारी गराउनका लागि र केही अनुरोध गर्नका लागि उपस्थित भएको छु र म त्यो केही जानकारी गराउन चाहन्छु। गत पौष महिनादेखि हालसम्म यो वैशाखसम्म झापा, सर्लाही, धादिङ, काठमाडौँ, ललितपुर, चितवन र गोर्खामा गरेर 185 जना दादुराका बिरामीहरू हामीले भेटेका छौँ। यी केसहरू शङ्कास्पद केसहरूलाई हामीले प्रयोगशाला परीक्षण गरेर र चिकित्सकहरूले दादुरा हो भनेर निदान गरेका यी केसहरू हुन् र यी केसहरूमा उमेर हेर्ने हो भने 4 महिनादेखि 40 वर्षसम्मका खोप नपाएका मानिसहरूमा यो दादुराको सङ्क्रमण देखिएको छ र 185 मध्ये धादिङमा 2 जना बालबालिकाको मृत्यु भएको छ गत चैत्रमा। र यो धादिङमा धेरै ठुलो सङ्ख्यामा पटक पटक प्रकोप देखिएको हुँदाखेरि हामीले यही वैशाख 17 गते हिजोदेखि वैशाख 23 गतेसम्म दादुराको प्रकोप रहेको क्षेत्रमा 6 महिनादेखि 15 वर्षसम्मका करिब 20,000 जनसङ्ख्यालाई हामी दादुरा रुबेलाको खोप दिन सुरु गरिसकेका छौँ र त्यहाँ दादुराको सङ्क्रमण भएका बिरामीहरूलाई हामीले हाम्रो स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू पठाएर अनुगमन गर्ने, परीक्षण गर्ने र भिटामिन ए लगायतका औषधिहरू दिएर उपचार गर्ने गरेका छौँ र बढी नै सिरियस भएका बिरामीहरूलाई हामीले उपचार सम्भव भएका अस्पतालहरूमा हामीले रिफर गरेर उपचार पनि भइरहेको छ र कान्तिमा हामीले 3वटा बालबालिकालाई पठाएको, त्यो उपचार गरेर उनीहरू अहिले ठिक भएर आफ्नो घरमा गइसकेका छन्। र यो नियमित खोपको सन्दर्भमा खोप लगायतका आधारभूत स्वास्थ्य सेवाहरू आफ्नो समुदायमा रहेका स्वास्थ्य संस्थाहरूबाट चले नचलेको यकिन गर्ने, त्यसको व्यवस्थापन गर्ने र अनुगमन समेत गर्ने कार्य स्थानीय तहको जिम्मेवारीभित्र पर्दछ। तथापि अहिलेको यस विषम परिस्थितिमा राज्यका 3वटै तहबाट यसको सहजीकरण आवश्यक छ। यसका लागि प्रदेश स्थित प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश आपूर्ति केन्द्र, स्वास्थ्य कार्यालय लगायत सबैसँग समन्वय गरी सम्बन्धित पालिकाले सेवा सञ्चालन गर्न पनि हामी अनुरोध गर्दछौँ। खोप र खोपजन्य सामग्रीहरूको तत्काललाई अभाव देखिँदैन। हामीसँग कम्तीमा पनि 3 महिनाका लागि हामीसँग मौजदात रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु र खोप सामग्रीहरूको ढुवानी नियमित भइरहेको छ। खोप दिने जनशक्ति विगतमा झैँ हाम्रा स्वास्थ्यकर्मीहरू आफ्ना स्वास्थ्य संस्थाहरूमा परिचालित भएर कार्यरत काम गरिरहनु भएको छ। यस अवस्थामा खोप कार्यक्रम सधैँ झैँ नियमित रूपमा सञ्चालन गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु र नियमित सेवा सञ्चालन गर्दा कोभिड-19 को महामारीको समयमा खोप सेवा सञ्चालनका लागि स्वास्थ्य सेवा विभागद्वारा हालै जारी गरिएको मार्गदर्शन को अनुसरण गर्नका लागि पनि म अनुरोध गर्छु। जस्तै त्यस मार्गदर्शनमा हामीले प्रष्ट भनेका छौँ, खोप सेवा दिँदाखेरि भिडभाड नगरिकन निश्चित दूरी कायम गर्ने र स्वास्थ्यकर्मीहरूले खोप सेवा लिन आउने अभिभावक र बालबालिकाहरूको कोभिड-19सँग सम्बन्धित केही विषयमा स्क्रिनिङ अथवा सोधखोज गर्ने र त्यस्तो शङ्कास्पद भएदेखि खोप सेवा नदिएर जाँचको लागि, परीक्षणका लागि आवश्यक सरसल्लाह उहाँहरूलाई दिने र स्वास्थ्यकर्मीहरूले खोप सेवा दिँदाखेरि आफूले सर्जिकल मास्कको प्रयोग गर्ने, ग्लोभ्सको प्रयोग गर्ने र साबुन पानीले हात धुने वा सेनिटाइजरहरूको प्रयोग गर्नुपर्दछ। र कुनै त्यस्तो खोप सेवा र बाल स्वास्थ्यसँग सेवा सञ्चालन गर्दा कुनै समस्या आएमा 9851195553मा कुनै समस्या परिहाल्यो भनेदेखि सम्पर्क गर्न सकिन्छ। यति जानकारी र अनुरोध गर्दै म यहीँ टुङ्ग्याउँछु। नमस्कार।